हस्, सुखी जुइमा।
साधु, साधु।
वन्दना गुरुमा।
अले सकलें थ्यन?
थ्यन।
जि ला थ्यन गुरुमा।
कृष्ण प्रसाद उपासक मथ्यं थें ला दु ला। गुरुमांके लाइभ सेयर याये दु ला?
सेयर याये दु, दु। सेयर का नि।
दु ला?
त्यो सानो मेसेज राखिराख्नु।
मेरो नाम म चेन्ज गर्छु गुरुमाको बाट।
पर्दैन, भइहाल्यो नि, के छ?
ए, गुने त होस् न।
तिम्रोबाट पनि।
आज 2077 साल पुष महिनाको 26 गते आइतबार हो। गुरुमा गएको हप्तामा गुरुमा लुम्बिनी कुशीनगरको धार्मिक यात्रामा हुनुभएको कारणले गर्दा गुरुमाले लिन सक्नु भएन। र आज लुम्बिनीबाट फर्कनु भएपछि गुरुमाले क्लास लिइराख्नु भएको छ। र अहिले जुममा उपस्थित हुनुभएका सबै परिप्रति सद्भाव राख्नुहुने सबैलाई स्वागत गर्दै, र त्यस्तै गरेर विभिन्न पेज, ग्रुप मार्फत प्रत्यक्ष हाम्रो विशुद्धि मार्गको कक्षा 8, कोभिड प्रथम वर्षको विशुद्धि मार्ग कक्षा लिइदिनु हुनुको लागि ज्ञानेन्द्र गुरुमालाई अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु। भयो अघि भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई सादर वन्दना। अनि त्यसपछि यो विशुद्धि मार्गको क्लासको लागि आइराख्नुभएका सम्पूर्ण तपाईंहरूलाई मंगल मैत्री कामना छ। आज हाम्रो अस्ति चाहिँ यो क्लास 8 को हो। क्लास 8 को विशुद्धि मार्ग हामीले के सिद्ध्यायौँ, याद छ?
गुरुमा वन्दना।
शील विशुद्धि सकेको।
हामीले के सिद्ध्याएको याद छ?
आज धुताङ्ग पढ्नु भन्नुभएको थियो।
भनेपछि हामीले चाहिँ शील विशुद्धि त्यो चाहिँ शीलको पार्ट सकिसकेको छ।
सकेको।
भनेपछि हाम्रो पहिलो अध्याय सकियो, आज चाहिँ दोस्रो अध्याय हो। यो दोस्रो अध्यायमा धुताङ्ग अध्याय छ है। अब यो धुताङ्ग निर्देशमा एकचोटि हेरौँ। यो धुताङ्ग भनेको के होला?
विनय जस्तै हो।
हो है, विनय जस्तै। अनि चाहिँ शीललाई म यसरी नै, यो शीललाई यही रूपमा चाहिँ म पालन गर्छु भनेर गर्ने चाहिँ भयो, होइन?
हजुर।
धुताङ्गमा एतदग्ग को हुनुहुन्छ?
उपाली।
होइन।
विनयमा, होइन?
ल, धुताङ्गमा चाहिँ एतदग्ग भन्ते बुद्धकालीन को हुनुहुन्छ?
कश्यप।
हो।
महाकाश्यप भन्ते।
महाकाश्यप।
चक्रपाल भन्ते हो।
होइन, महाकाश्यप महास्थविर है।
महाकाश्यप। ए, महाकाश्यप।
अनि महाकाश्यप महास्थविर धुताङ्गमा एतदग्ग प्राप्त भिक्षु हुनुहुन्छ नि, अक्सर उहाँ कहाँ बस्नुहुन्छ रे?
जंगलमा।
गुफामा बस्नुहुन्छ है। उहाँ चाहिँ अक्सर यो जुन जहाँ यो चाहिँ के गरियो रे, त्यो सम्मेलन गरियो नि।
हजुर।
होइन, त्यो गुफामा उहाँ चाहिँ बस्नुहुन्छ।
सप्तपर्ण गुफा हो।
अनि उहाँले भगवान बुद्धसँग चीवर पनि साटेर लिनुभएको है, याद छ है तपाईँहरूलाई चाहिँ?
त्यो चाहिँ याद छ।
भगवान बुद्धले काश्यप भन्तेलाई राम्रो चीवर प्राप्त हुँदाखेरि भगवान बुद्धले काश्यप तिम्रो चीवर त कस्तो राम्रो छ, दामी छ नि भन्नुभएपछि उहाँलाई के लाग्यो? भगवान बुद्धलाई मेरो चीवर मन पर्यो भनेर भगवान भनेर यो आफ्नो चीवरलाई फुकालेर भगवानलाई दान दिनुभएको थियो नि त, चढाउनु भएको थियो नि।
मन परायो होला भनेर। हजुर।
त्यसपछि काश्यपले अनि त्यो चीवर मलाई दिएपछि तिमी के चीवर लाउँछौ नि त भन्नुहुँदा उहाँले हजुरले लगाइराख्नु भएको रुक्ष चीवर होइन, त्यो नै मलाई ठिक छ भन्नुभएको होइन।
हजुर। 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 हजुर।
त्यसपछि भगवान बुद्धले यो चीवर तिमी लाउन सक्छौ त, यो त भारी छ नि यो भन्नुहुँदाखेरि उहाँले के भन्नुभयो? भगवान म लगाउन सक्छु होइन। अनि त्यसपछि भगवान बुद्धले उहाँलाई त्यो चीवर दिनुभएको थियो है।
हजुर।
अब यो यस घटनामा साँच्चै चीवर भारी हो त?
होइन।
के भारी नि?
होइन।
के भारी?
नियम शील पालन गर्नु होला।
विनय। विनय पालन गर्नु।
जिम्मेवारी।
त्यो पनि हो। साथै भार भनेको के चीवर भारी होइन।
नियम शील पालन।
बुद्धको महापरिनिर्वाणपछि धर्मको अभिभारा छ भनेको त्यसमा है।
हजुर।
त्यसैले उहाँले चीवर भारी बुद्धको अर्थ होइन, यसमा भारीको अर्थ चाहिँ शासन भार भनेको होइन।
ए।
त्यसैले यो शासन भार तिमीले होइन, तिमीले चाहिँ यसलाई बोक्न सक्नुहुन्छ, थाम्न सकिन्छ भन्दाखेरि महाकाश्यप महास्थविरले भगवान म सक्छु हो। त्यस बेला नै भगवान बुद्धले के विचार गर्नु भइसक्यो? मेरो महापरिनिर्वाण बाद बुद्ध शासनको भार थाप्ने भिक्षु महाकाश्यप महास्थविर हुनेछ भनेर उहाँले चाहिँ देखिसक्नु भएको थियो के।
ए।
तसर्थ नै बुद्धको परिनिर्वाण बाद प्रथम संगायनको नेतृत्व कसले गर्नुभयो?
काश्यप भन्तेले।
महाकाश्यप महास्थविरले, होइन त? ए, अनि उहाँ त्यहाँ चाहिँ बुद्धको परिनिर्वाणको त्यो ठाउँ हैन, कुशीनगरको दुई साल वृक्षको बीचमा उहाँ परिनिर्वाण हुनुभयो।
हजुर।
त्यो साल वृक्षको बीचमा परिनिर्वाण हैन, त्यहाँबाट दागबत्तीको लागि लगिसकेपछि त्यो मुकुट बन्धनमा हैन लगिसकेपछि त्यो चितामा आगो लागेको थियो त?
थिएन। काश्यप
के थिएन?
भन्ते पुगेपछि मात्रै लागेको।
महाकाश्यप महास्थविरले हैन
घुमिसकेपछि।
3 राउन्ड घुमिसकेपछि वन्दना गरिसकेपछि मात्र चितामा आगो लाग्यो भन्ने घटना हामीले सुनेका थियौँ। हो, यसरी उहाँ महाकाश्यप महास्थविर यो चाहिँ शासनको भार बोक्ने भिक्षु, लायक भिक्षु हुनुहुन्छ भनेर बुद्धले ठम्याइसक्नु भएको। किन त भनेदेखि यसरी धुताङ्गमा सर्वप्रथम सर्वोत्कृष्ट हैन भिक्षु भएको है। अब हेरौँ धुताङ्ग अल्पेच्छ र सन्तोष आदि गुणले शील परिशुद्ध हुन्छ रे। जसले धुताङ्ग पालना गर्छ उनीहरूको के त एकदमै अल्पेक्ष, अल्पेक्ष भनेको अल्प इच्छा हैन, अल्प इच्छा राख्ने र जे आफूले पाएको छ त्यसमा सन्तोष हुने हो, त्यस्तो चाहिँ गुण हुन्छ। त्यसैले उहाँहरू एकदमै परिशुद्ध हुन्छन्। त्यसकारण यस्तो गुणले पूर्ण हुने, शील पनि राम्ररी पालना गर्न सक्ने भएकोले नै यो योगीहरू जो चाहिँ भिक्षु हुनुहुन्छ, यो व्रत यो पालना गर्छु भन्ने व्यक्तिहरूले यसरी त्यसको गुणलाई अल्पेक्षताको, सन्तोषको अनि शील परिशुद्ध हुने गुणलाई विचार गरेर नै यो धुताङ्ग शीललाई धारण गरेको हुन्छ। अनि महाकाश्यप महास्थविरलाई दान दिनको लागि को को लालयित हुन्छन् रे? देवी देवता, मान्छेहरूको त के कुरा गरौँ हैन, देवी देवताहरू समेत उहाँलाई दान दिन लालैत हुन्छन्। अनि त्यति मात्र कहाँ हो र, इन्द्र समेत महाकाश्यप महास्थविरलाई छलेर दान गर्नको लागि आउँछन्। हामीले त्यो घटना पनि त तपाईँले चाहिँ पढ्नु भएको होला। किनभनेदेखि उहाँ अक्सर गुफामा बस्नुहुन्छ, धुताङ्ग नियम पालना गर्नुहुन्छ, अनि बढी से बढी उहाँ चाहिँ समापत्ति ध्यान, होइन, 7 दिन 7 रातसम्म उठ्नै नपर्ने निरोध समापत्ति ध्यानमा बस्नुहुन्छ। तसर्थ उहाँको दान के दान हुनेछ र उहाँलाई दान गर्नु भनेको, उहाँलाई दान दिनु भनेको के दान हुन्छ रे? तुरन्तै प्रतिफल पाउनु, होइन, त्यस्तो दान। तसर्थ यस्ता यस्ता गुणले सम्पन्न हुने रहेछ। अब धुताङ्ग के हो? धुताङ्ग के हो? अब यहाँ लेखिएको छ धुत प्लस अङ्ग, होइन, यसमा दुईटा शब्द मिलेर बनेको छ अरे। धुत प्लस अङ्ग भनेको धुताङ्ग। अनि धुत भनेको के नि? क्लेशलाई टकटक्याउनु, होइन? धुत भनेकै क्लेशलाई टकटक्याउनु, अनि टकटक्याएको क्लेशलाई टकटक्याएको व्यक्ति भन्ने यसको अर्थ बुझिन्छ। अनि धुताङ्ग भन्नाले के त? क्लेशलाई टकटक्याइसकेको वा निर्मूल पार्न जुन गर्नुपर्ने व्रत वा नियम हो, त्यसलाई नै धुताङ्ग भनिन्छ। बुझ्नुभयो? धुताङ्ग भनेको के रहेछ त? क्लेशलाई निर्मूल पार्न वा टकटक्याउनको लागि जुन नियम पालना गर्नु पर्यो, व्रत पालना गर्नु पर्यो, त्यसलाई नै धुताङ्ग भनिन्छ। अनि यो धुताङ्ग किन पालना गर्नुपर्ने त किन भनेदेखि अल्पेच्छ हुन रे। धुताङ्ग पालना किन गर्नुपर्ने? अल्पेच्छ हुन, सन्तोष हुन, क्लेशलाई हटाउन, चित्तमललाई धुन, शीललाई परिशुद्ध गर्न, व्रतलाई परिपूर्ण गर्न के गर्छन् त? भिक्षुहरू धुताङ्ग पालना गर्छन्। अनि कसरी पालना गर्छन् त भनेदेखि सन्तोष भएर। केमा सन्तोष हुने? चीवरमा सन्तोष भएर, पिण्डपातमा सन्तोष भएर, शयनासनमा सन्तोष भएर र भावना रामता, भावनामा के त त्यो रमण भएर, भावना गर्नमा अभ्यासरत, होइन, त्यसमा चाहिँ रत भएर उहाँहरू के गर्छन् त? धुताङ्ग पालना गर्छन्। अनि यो धुताङ्ग पालनाले के हुन्छ? लोकामिष। धुताङ्ग पालनाले के हुन्छ? लोकामिष लाभ सत्कार त्याग हुन्छ। शरीर र जीवनप्रति ममता रहित हुन्छ रे। लाभ सत्कार त्याग हुनु राम्रो कि नराम्रो? के हो? लाभ सत्कार त्याग हुनु राम्रो कि नराम्रो?
राम्रो।
राम्रो है। तर हामीलाई के लाग्छ? लाभ धेरै धेरै भएमा रमाइलो हुन्छ है।
हजुर।
लाभ, तर त्यो चाहिँ नराम्रो किन? यो लाभ सत्कार धेरै भएपछि त्यसलाई के त? त्यसलाई सञ्चित गर्ने बानी हुन्छ। अनि मेरो त यति जोर चिवर छ, यति विहार छन्, यति कट्ठा दान दिएको छ यहाँ त्यहाँ, होइन, यति बैंक ब्यालेन्स छ, हो, त्यस्तो हुन्छ नि। यसले अनि प्रव्रजित भावलाई के गर्छ त? अनायास हामीले चाहिँ यादै नगरिकन झन् उल्टा दिशातिर, होइन त, यो अभिमान बढ्ने, अनि चाहिँ त्यसमा चाहिँ लागि पर्ने हो। यस्तो प्रकारको आफूले थाहा नपाउँदा नपाउँदै के हुन्छ? लोभ बढ्छ। अनि ती चिजहरू अरूले आँखा लगाएमा, अरूले लिएमा हामीलाई चित्त दुख्छ। अनि यस्तो लाभ होला भनेर हामी जाँदा त्यस्तो प्रकारको वस्तु लाभ भएन भने चित्तमा दिगदारिता आउँछ, होइन त? यी भनेको के हुन् त? लोभ, दोष अनि अज्ञानता, मोह।
अनि यो लोभ दोष मोहले हामीलाई के लाभ राम्रो गर्छ त? गरिन्न नि। यसले हामीलाई के गर्छ त? हानि गर्छ। तसर्थ तपाईहरूले बुद्धकालीन श्रावक, बुद्धकालीन श्राविका पढ्नु भएको छन् भने त्यसमा भनिएको पनि छ, हैन? जो जो भिक्षुणीहरूले जबसम्म निर्वाण भनेको अरहतत्व ब्रह्मचर्यत्व प्राप्त हुँदैन तबसम्म मलाई लाभ सत्कार नहोस् भनेर मनमा राख्नुपर्छ भनेर यसरी नै लेखिएको छ। तर अहिले खोइ हाम्रो मन त त्यस्तो भएको छैन नि, अरूको त थाहा भएन, मेरै त्यस्तो भएको छैन है। लाभ भए हुन्छ हुन्छ जस्तो लाग्छ, तर त्यसको विपरीत परिणामलाई हामी यादै गर्दैनौँ। त्यसैले छ नि, त्यसैले विशुद्धि मार्ग भनेको एकदमै पढ्नुपर्ने बुक भनेको के, यसले हामीलाई आफूले गइराखेको मार्ग उचित छ कि अनुचित छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। अनि अर्को जीवन, शरीर र जीवनप्रति ममता रहित हुन्छ। हामी आफ्नो शरीरलाई कति माया गर्छौँ, होइन त? आफ्नो केशलाई हेरेर ला मेरो त केश सेतो हुँदै गयो, मेरो गाला होइन, मेरो आँखा कति यसमा चाहिँ रेसाहरू देखिछ, ला चाउरी परेर आइसकेको छ भनेर हामीलाई आफ्नो शरीरप्रति कस्तो माया ममता हुन्छ, होइन त? शरीरलाई बचाउनको लागि हामी कति चाहिँ त्यो गर्छौँ। अनि आफ्नो जीवन होइन कति वर्ष बाँच्न मन लाग्छ हामीलाई? यङ हुँदा पो 60 वर्षमा मरोस् जस्तो लाग्छ, तर जब जब वर्ष पुग्दै जान्छ, 60 होइन 70, 70 होइन 80, 80 होइन 90 भन्दै हामी के गर्छौँ त, होइन? अहिले भर्खरै मर्न लागेको व्यक्तिलाई पनि हामीले सोद्धा मर्न चाहत हुँदैन नि। यसरी आफ्नो शरीर र जीवनप्रति हामी के हुन्छ त? एकदमै ममता हुन्छ। तसर्थ लाभ सत्कारले हानि गर्छ। शरीर र जीवनलाई ममता गरिरहेमा हाम्रै अकल्याण हुन्छ भन्ने कुरा कसले दर्शाउँछ? यो धुतङ्गले। तसर्थ नै धुतङ्ग पालना गर्नुपर्छ। धुतङ्ग पालना गर्नेहरूको मन यस्तो हुन्न भन्न खोजेको है। अब धुतङ्ग कति प्रकारका हुन्छन् त? धुतङ्ग 13 प्रकारका छन् रे है। के के? पाङ्सुकुलिकाङ्ग, त्रैचीवरीकाङ्ग, ए यो पिण्ड है, यो पण्ड भएछ, पिण्डपातिकाङ्ग, सपदानचारिकाङ्ग, एकासनीकाङ्ग, पात्रपिण्डिकाङ्ग, खलुपच्छापट्टिकाङ्ग। ए यो के हो? 8 नम्बरमा आख्या है, 8 नम्बरमा त आख्या होइन जस्तो लाग्छ मलाई।
आरण्यकाङ्ग।
आरण्यकाङ्ग है, 8 नम्बरमा आरण्यकाङ्ग, अनि 9 नम्बरमा वृक्षमूलिकाङ्ग, अव्यवकाशिकाङ्ग, समसानिकाङ्ग, यथासंस्थागारिकाङ्ग, अनि नैसादिकाङ्ग है। ल, अब यसलाई के हो त यिनीहरू? तपाईहरूसँग त बुक पक्कै छन्। अब पाङ्सुकुलिकाङ्ग भनेको के? तपाईहरूले नि पाङ्सुकुल भनेको कतै सुन्नु भएको छ? यो शब्द सुन्नु भएको छ?
छ गुरुमा।
कहिले सुन्नुहुन्छ यस्तो?
त्यही मरेको
मरिसकेको मान्छेको कपडा बनाएको हो गुरुमा।
जो कोही व्यक्ति अब मृत भएमा हैन, मरण भएमा हामी मृत व्यक्तिको नाममा पाङ्सुकुल एउटा दान गरौँ भनेर दान गरिन्छ है, होइन त? अनि त्यो पाङ्सुकुल दान गर्दा कपडा कस्तो हुन्छ यो?
सेतो।
सेतो कपडा है। अनि त्यो लासलाई हैन, लासलाई छुवाएर त्यो एक छेउ लासमा राखिन्छ, अर्को छेउ कहाँसम्म पुग्नुपर्छ रे? त अर्को छेउ भिक्षु हैन, भिक्षुहरू बोलाउने, उहाँसम्म छुनुपर्छ हैन।
त्यस्तो कपडालाई हामी पाङ्सुकुल भन्छौँ। अनि मृत व्यक्तिको नाममा हामी पाङ्सुकुल दान गर्छौँ। त्यसैले तपाईहरुले पाङ्सुकुल भनेको चाहिँ सुन्नु नै भएको शब्द नै रहेछ। अब पाङ्सुकुलिकाङ्ग भनेको के हो त? पाङ्सुकुलिकाङ्ग भनेको के हो त भनेदेखि अब त्यस्तो कपडा रे है, जुन कपडा यो शमशानमा फालिराखेको, धुलोमा फालिराखेको हैन, यो चाहिँ कसैलाई मन नपरेर जे होस् पुनः प्रयोग गर्न मन नगर्ने प्रकारले फालिएका कपडाहरू हैन, कपडाहरूलाई नै हामी पाङ्सुकुल भनिन्छ। त्यसो भए अहिले भर्खर मैले भनेको जुन मृत व्यक्तिको पुण्यार्थ जुन हामी भन्तेहरूलाई पाङ्सुकुल दान गर्छौँ नि, त्यो पनि एक प्रकारको पाङ्सुकुल त हो। तर पनि यो चाहिँ यो जुन चाहिँ शमशानमा फालिएका काम नलाग्ने हैन त, त्यस्ता चाहिँ चिज जस्तो भन्दा अलि राम्रो बन्नु पर्यो। अनि यहाँ चाहिँ साँच्चैको पाङ्सुकुल भनेको त सडकमा, शमशानमा, थुप्रोमा, धुलो धालोमा आदि इत्यादिमा कसैलाई मन, कसैले फेरि चाहिँ त्यो चाहिँ लिने हिसाबमा होइन कि कसैले प्रयोग गर्नै मन नगर्ने हिसाबमा फालिएको चाहिँ कपडा, त्यसलाई हामी पाङ्सुकुल भन्छौँ रे। अनि यो पाङ्सुकुललाई हैन, त्यस्तो कपडालाई लिएर के गर्छन् त? सिएर हैन, टुक्रा टुक्रा सिएर रङ्ग लगाएर जसले धारणा गरिन्छ त्यो धारणा गर्ने व्यक्ति भिक्षुलाई पाङ्सुकुलिक भनिन्छ रे। अनि यसरी चाहिँ यस्तो कपडा धारण गरिएको कारणले नै यसलाई पाङ्सुकुलिकाङ्ग भनिन्छ रे है। त्यसो भए जो भिक्षु जसले शमशानमा फालिराखेको कपडाहरू, अनि भनौँ न अहिलेको हिसाबमा हाम्रो पनि मर्दाखेरि हामी छ्वासै वायो भन्छौँ त है, मलाई नेपालीमा भन्न आएन त्यो है, नेवारीमा त हामी छ्वासै वायो भनेर उसको चाहिँ लुगाफाटा र मरेको व्यक्तिको लुगाफाटा हामी चार बाटोमा राखिन्छ नि, होइन त? अनि त्यो कपडा कसैले लिन्छ त?
लिन्छ, पहिला पहिला लिन्थ्यो, आजकल लिँदैन।
पहिला पहिला चाहिँ लिन्थ्यो, कसले? सबैले लिन्छ?
लिँदैन।
लिँदैन। त्यो एउटा हाम्रो त्यस्तो लिने जाति को जाति? ल तपाईँलाई चाहिँ पुरानो जमाना त्यो को जातले लिन्छ ल त्यो कपडा?
जोगीहरू।
हजुर, हो, जोगी जातले।
जोगी, जोगी भन्छ।
जोगीलाई के भनिन्छ अहिले?
लिन्छ नि,
अहिले जोगी भनेको उनीहरूले जोगी भनेर राख्दैन, अहिले कपाली अनि के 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 राख्छ नि त, हैन? त्यसकारण छ नि तपाईँलाई थाहा छ होला कपालीहरूको घर यो चाहिँ छ नि, अक्सर गरी उनीहरूको घर त्यो हाम्रो जस्तो नभइकन उनीहरूको फल्चामा बनाएको घर हुन्छ। तपाईँले जोगीहरूको यसरी बुझ्नुहोस्, त्यो फल्चाको माथिको घर जोगीहरूको हुन्छ। त्यसैले अहिलेका कपाली भनेको त अब पहिलाका जस्तो होइन, पहिलाका कपालीहरू जोगी हुँदो रहेछ, जोगीहरू हुन्। अनि यी जोगीहरूले चाहिँ त्यो पाङ्सुकुलै लिएको हो, त्यो लिएर उनीहरूले चाहिँ के त आफ्नो चाहिँ चिवर छ नि त्यस्तो सन्यासी ड्रेस होइन सिलाएर रङ्गाएर लगाउने गर्ने रहेछ। यसरी हामीले चाहिँ बुझ्नु पर्दछ है त। अनि चाहिँ त्रैचीवरिकाङ्ग रे। त्रैचीवरिकाङ्ग, त्रै भनेको के?
तीनटा होला।
तीनवटा चीवर, हैन? तीनवटा चीवर सधैँ धारणा गर्छु भनेर यस्तो चाहिँ व्रत लिएको भिक्षुलाई त्रैचीवरिकाङ्ग भनिन्छ अरे है। त्यसो भए त्रैचीवर भन्नाले के के होला? के होला?
उत्तरासन,
अन्तर्वास,
Three piece dress.
सङ्घाती।
हो, उत्तरासन, अन्तर्वास अनि सङ्घाती। अनि सङ्घाती भनेको कहाँ लगाउने?
सङ्घाती भनेको अक्सर गरी भन्तेहरूले यो काँधमा यसो राखिराख्छ नि त, बाक्लो हुन्छ है, डबल हुन्छ त्यो सङ्घाती हो। अनि जिउमा जिउ नदेख्ने गरिकन लगाइराखेकोलाई हामी उत्तरासङ्ग भन्छौँ। अनि अन्तर्वास भनेको के त? हामी केटीहरूको लुङ्गी हो त्यो, होइन? त्यो लुङ्गी नै लुङ्गी प्रकारले होइन कि कपडा कपडा यसमा चाहिँ छ नि, त्यो त हाम्रो भन्तेहरूको चिवर देख्नु भएको छ है। भन्तेहरूको चिवर खुरुक्क पसलबाट ल्याएको कपडा जस्तो होइन। पसलबाट ल्याएको कपडामा त्यो चाहिँ त्यहाँ बाला बाला छ नि, बाला बाला अब चाहिँ त्यो एट्याच गरेर सिएर बनाएको हुन्छ है। त्यो भनेकै सिँगै कपडा होइन। त्यसलाई पुरानो पुरानो जमानामा सायद त्यस्ता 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 धुलो मुलोमा पाएका कस्ता कस्ता चाहिँ टुक्रा टाक्राहरू के त त्यो जोइन गरेर सिएर बनाएको हुनसक्छ। त्यसैले अहिलेसम्ममा पनि चिवरका हामी चाहिँ सिँगै कपडा टक्करको हामी दिँदैनौँ। त्यसलाई बाला बाला काटेर फेरि सिएर मिलाएर त्यो सिइरहेको हुन्छ, होइन त? अनि यसरी त्रैचीवरकाङ्ग भनेको अन्तर्वास र उत्तरासङ्ग मात्र लगाउने चलन छ। तर यो त्रैचीवरीकाङ्ग भिक्षुले म सङ्घाती पनि, न सङ्घाती त अलि गह्रौँ पनि छ त्यो, म सङ्घाती यो तिनवटा कहिले पनि कुनै पनि समयमा पनि यो तिनवटा चिवरलाई होइन बाट अलग हुँदिन भनेर यो चाहिँ व्रत लिएको हुन्छ अरे। त्यस्तो भिक्षुलाई त्रैचीवरीकाङ्ग भनिन्छ। अनि पिण्डपातिकाङ्ग भनेको के नि? पिण्डपातिकाङ्ग भनेको अब तपाईँहरू भोजन बोलाउनुहुन्छ है। अब यो पिण्डपातिकाङ्ग भिक्षुले कसरी खानुहुन्छ?
भिक्षाटन मात्रै गरेर खानु।
हो है। तपाईँले चाहिँ जतिसुकै उहाँको चाहिँ यो छ नि कस्तो राम्रो चङ्क्रमण, कसरी राम्ररी आचरण भनेर जतिसुकै हामीले घरमा डाकेर भोजन खुवाउने इच्छा भए तापनि उहाँले चाहिँ स्वीकार्नुहुन्न, किनभने व्रत लिएको हुन्छ। म आफ्नो जीवनभरि नै पिण्डपातिकाङ्ग, पिण्डपात्र होइन भिक्षाटन मात्र लिएर जीवनयापन गर्छु भनेर व्रत लिएको हुन्छ। त्यस्तो भिक्षुलाई पिण्डपातिकाङ्ग भनिन्छ। अनि कोही कोही भिक्षुहरूले, अनि तपाईँले हाम्रो चाहिँ बोधिज्ञान भन्तेले पनि पिण्डपातिकाङ्ग व्रत लिनुभएको थाहा छ?
लुबुमा।
है, लुबुमा वर्षावास बस्नु हुँदाखेरि, ए यही रहेछ है, वर्षावास बस्नु हुँदाखेरि एटलिस्ट 3 महिना भए पनि म पिण्डपातिकाङ्ग हुन्छु भनेर उहाँले व्रत लिनुभयो। त्यसैले उहाँले पनि त्यो अवस्थामा यो चाहिँ धुतङ्गको तिनौँ नियम चाहिँ पालना गर्नुभएको भनेर हामीले बुझ्नु पर्यो। अब 4 नम्बरमा सप्पदान चारिकाङ्ग। अब चारिकाङ्ग भनेको त घुम्नु। अब भिक्षाटनको लागि जाँदाखेरि कसरी जाने रे? सप्पदान भनेको जुन जुन घरमा त्यो दान दिन्छ जस्तो छ त्यो त्यो घरमा मात्र गएर भिक्षा लिने भनेको होइन। त्यहाँ चाहिँ जतिवटा घर आफूले म आज यतिवटा 8वटा घरसम्मकोलाई म चाहिँ भिक्षा लिन्छु भनेर भन्नुहुन्छ भने त्यो चाहिँ भिक्षा देओस् वा नदेओस् त्यो 8वटा लस्करै जानु पर्यो कि कुनै पनि घरलाई नछुटाइकन भिक्षाटन जानु पर्यो। यसरी कुनै पनि घरलाई नछुटाइकन चाहिँ पिण्डपात्र होइन भिक्षाटन लिएर लिन्छु भनेर व्रत लिएको भिक्षुलाई सप्पदानचारिकाङ्ग धुताङ्ग पालना गरिएको भन्ने है। अनि एकासनिकाङ्ग भनेको के? एकासन भनेको के? एउटै आसन भनेको है। भनेको मतलब यो चाहिँ आफूले प्राप्त गरेको चाहिँ जुन खाना होइन, भिक्षाटन खाँदा आज एक ठाउँमा, भोलि एक ठाउँमा, पर्सि एक ठाउँमा होइन, होइन? जहाँ आफूलाई दिएको स्थान छ होइन, जहाँ आफू बस्छु भनेर निधो गरिएको छ त्यही ठाउँमा बस्ने र बस्दाखेरि पनि ला पानी बिर्स्यो, ला फलानु पर्सि बिर्स्यो भनेर नउठ्ने भनेको के? आफूले चाहिएको सामान लिएर बसेर खाएपछि फेरि नउठ्ने, जेसुकै नपुगोस् उठ्दै नउठ्ने, हैन, खाना नसुकुन्जेल नउठ्ने, यसरी लिएको व्रतलाई एकासनिकाङ्ग भनिन्छ। अनि पात्रपिण्डिकाङ्ग भनेको के नि भनेको, पात्र भनेको त थाहा छैन है हामीलाई। त्यो सधैँ म केमा खाने? पात्रमा मात्र खाने है। हाम्रो अर्को एकजना भन्ते हुनुहुन्छ, सधैँ पात्रमा मात्र खानुहुन्छ, जहाँ भोजन गए पनि उहाँले पात्र लिएर आउनुहुन्छ, होइन त?
प्राणपुत्र भन्ते जस्तो छ।
होइन, उहाँको नाम त मलाई होइन, उहाँको नाम त मलाई आएन। प्राणपुत्र भन्ते त मलाई थाहा भएन।
भिक्षाटन गएर पात्रमा मात्रै खानुहुन्छ भने जस्तो लाग्यो।
होला है, त्यो पनि होला, तर मलाई थाहा छैन है, किनभने उहाँ काठमाडौँमा नबस्नु भएको हुनाले थाहा भएन।
शान्ति बिहार।
तर अघि विमल कीर्ति हो कि के हो होइन, उहाँ भन्ते पनि पात्रमा मात्र खानुहुन्छ। त्यसैले उहाँ पनि एटलिस्ट एउटा भए पनि के भयो त, धुताङ्गधारी रहेछ भनेर बुझ्नु पर्यो। अब
कुन गुरुमा कुन भन्ते यहाँ?
त्यो छ नि उ त्यहाँ इला बैचामा बस्ने।
ए इला बैचाको, ए ल हस् हस्।
है।
हजुर।
अब चाहिँ 7 नम्बरमा खलु पछापट्टि काङ्ग। खलु पछापट्टि काङ्ग भनेको के त भनेदेखि अस्वीकार खाइसकेपछि उहाँले अब आफ्नो पात्रमा जति प्राप्त भयो छ नि, अब जब हामी हालिदिन्छौँ नि त, अनि चाहिँ अब हालिसकेपछि उहाँले खानु भइसकेपछि हामी फेरि लिसा टेउ गर्छौँ त, भन्ते थपौँ यो राखौँ, हामी चाहिँ राख्न जाँदाखेरि नलिने भनेको के, पहिला जति हालिदियो त्यति मात्रै खाने होइन। अनि कुनै कुनै एउटा चिज हामीले राख्न बिर्सेर ला भन्ते फलान त राख्न बिर्सेछु भनेर हामीले राख्न लगेमा पनि नलिने के।
ए
उहाँ सायद त्यस्तो पनि हो जस्तो लाग्छ, हामीले थप्न जाँदा लिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
थप्दैन हो गुरुमा।
है, त्यस्तो जस्तो लाग्छ। त्यसो भए आफूले पहिला जति प्राप्त गरेको हो त्यति मात्रै खाने, त्यति मात्रै खान्छु भनेर व्रत लिएकोलाई खलु पछापट्टि काङ्ग भन्ने रे।
भन्तेहरूले भन्नु
अनि यो आरण्यकाङ्ग, यो आख्य होइन है, आरण्यकाङ्ग। आरण्यकाङ्ग भनेको त अरण्य भनेको के?
अरुण
जङ्गल।
जङ्गल हो, अरण्य भनेको जङ्गल है। कहाँ बस्ने?
भनेर
जङ्गलमा मात्र म बस्छु होइन, बिहारहरूमा बस्दिनँ, जङ्गलमा मात्र बस्छु भनेर छ नि अधिष्ठान गरेको, व्रत लिएको होइन, त्यस्तो भिक्षुहरूलाई उहाँहरूको धुताङ्गलाई हामी के भन्ने त? आरण्यकाङ्ग भन्ने है। अनि वृक्षमूलिकाङ्ग भनेको के नि? वृक्ष भनेको के?
रुख मुनि
मात्र बस्ने।
ए कस्तो गाह्रो है, पानी परोस् कि अब बतास आओस्, जेसुकै भए पनि रुख मुनि नै बस्ने, म बिहारहरूमा नबस्ने भनेर व्रत लिएको हुन्छ रे। आमै सजिलो कि गाह्रो? गाह्रो है, गाह्रो होला ल है।
गाह्रो।
त्यसरी चाहिँ व्रत लिएको व्यक्तिलाई वृक्ष मुनि काङ्ग भन्ने। अव्यवकाशिकाङ्ग। अव्यवकाशिकाङ्ग भनेको के भनेदेखि अभ्यव भनेको आकाश है, अव्यव अवकाशिकाङ्ग, म बिहारमा नबस्ने, खुल्ला आकाशमा बस्ने अरे। ल अब रुख मुनि भए एटलिस्ट रुखको छहारी त हुन्छ नि त्यहाँ, हो कि होइन? तर यो चाहिँ आकाश मुनि बस्ने भनेपछि ल हेर्नुहोस् त, घाम लागे पनि डाइरेक्ट घाम पर्छ, पानी परे पनि डाइरेक्ट पानी पर्छ, होइन त? त्यसो खुल्ला आकाशमा बस्छु भनेर व्रत लिएकोलाई अव्यवकाशिकाङ्ग भनिन्छ अरे। अब समसानिकाङ्ग। समसानिकाङ्ग भनेको के नि? म कहाँ बस्ने?
मसानमै बस्ने।
शमशान।
मसान।
शमशानमा मात्रै बस्ने।
शमशानमा मात्र बस्छु, अरू ठाउँमा बस्दिनँ भनेर व्रत लिएकोलाई समसानिकाङ्ग भन्ने रहेछ। यथा संस्थारिकाङ्ग। यथा संस्थारिकाङ्ग भनेको के त?
अब जुन ठाउँमा हैन, जुन ठाउँमा यहाँ मात्र निश्चित उद्देश्य गरी बिछाइएको शयनासन नै यथा संस्थारिकाङ्ग हो रे। भनेको मतलब म यो आसनमा मात्र म चाहिँ बस्छु भनेर आफूले अधिष्ठान लिएको छ भने त्यसै ठाउँमा मात्र प्रयोग गरिन्छ। त्यो ठाउँ जस्तो सुकै होस्, त्योभन्दा अरू ठाउँ प्रयोग नगर्ने है। त्यस्तोलाई चाहिँ यथा संस्थारिकाङ्ग भनिन्छ अरे। अब नैषादिकाङ्ग, नैषादिकाङ्ग भनेको के भनेदेखि इरियापथसँग सम्बन्धित छ है। यो चाहिँ यो एउटा यसरी हामीले याद गर्नु पर्ला, नत्र भने बिर्सिन्छ। इरियापथसँग सम्बन्धित छ। इरियापथ कतिवटा छन्?
चारवटा।
चार इरियापथ।
के के चारवटा?
बस्नु,
बस्ने, सुत्ने, हिँड्ने, उभिने।
बसेर।
है, यो चारवटा इरियापथ मध्ये तपाईंहरूले पढ्नु भएको छ। त्यो चाहिँ यो चाहिँ अन्धो हुने चक्षुपाल स्थविर है।
चक्षुपाल भन्ते, हजुर।
चक्षुपाल भन्तेले जिन्दगीभर त होइन, त्यो वर्षावास 3 महिना म नैषादिकाङ्ग पालना गर्छु भन्नुभएको भयो। त्यसो भए नैषादिकाङ्ग भनेको के होला?
नपल्टिने।
हो, म चाहिँ वर्षावासभरि बस्ने नियम, बस्ने व्रत लिन्छु हैन, अनि हिँड्ने व्रत लिन्छु, उभिने व्रत लिन्छु, तर म के लिन्न? सुत्ने, हैन, आफ्नो शरीरलाई लम्पसार त्यसरी सुत्ने व्रत लिन्न भनेर त्यो एउटा चाहिँ नगर्ने है। यसरी लिएको व्रतलाई नैषादिकाङ्ग भन्ने रे है। त्यसैले यसमा चक्षुपाल स्थविर भन्तेलाई तपाईहरु याद गर्नुस्। अनि उहाँले त्यसो भए त्यो वर्षावास नैषादिकाङ्ग व्रत लिनुभएको रहेछ भनेर हामीले यसरी चाहिँ बुझ्नुपर्ने भयो। अब अर्को तल के छ एकछिन हेरौँ है।
गुरुमा, चारवटा मध्येमा एउटा लिने हो?
हो, यो होइन, होइन, चारवटा मध्ये कुन नलिने?
एउटा
शरीरलाई लम्पसार नलिने।
एउटा छोड्ने, एउटा छोड्ने।
त्यही एउटा छोड्नुपर्छ, अर्को होइन।
सुत्ने नै एउटा छोड्नेलाई मात्रै।
त्यति छोड्ने हो, सुत्ने छोड्ने नै नैषादिकाङ्ग है।
हस्।
अब त्यसपछि यहाँ तल आएको के त भनेदेखि यहाँ तल आएको यो चाहिँ 13वटाको व्याख्या नै यहाँ तल चाहिँ आइराखेको रहेछ। त्योभन्दा अगाडि अर्को किताबमा मेरो यहाँ अलिकति छुटेछ है। यो चाहिँ आउनुभन्दा 13वटा सकिना साथ धुताङ्ग के हो त तपाईंलाई भनिसके। त्यसमा चाहिँ धुताङ्गको लक्षण के हो रे, हैन, लक्षण के हो भनेदेखि ग्रहण गर्ने चेतना हुनु नै धुताङ्गको लक्षण हैन। उसको मनमा के आउनु पर्यो? म यो धुताङ्ग ग्रहण गर्छु, म यो व्रत लिन्छु भनेर जुन उसको मनमा आउँछ हैन, त्यो मनमा आएको त्यो चेतनालाई नै, चेतना नै त्यो धुताङ्ग लिने व्यक्तिको लक्षण हो। अनि त्यसपछि चाहिँ यसरी चाहिँ यस्तो व्रत पालना गर्ने व्यक्ति चञ्चल हुन्छ कि हुँदैन?
हुँदैन।
त्यसैले चञ्चलता रहित हुनु नै धुताङ्ग पालना गर्ने व्यक्तिको प्रत्युपस्थान हो है, अथवा आकार हो रे। अनि यसरी चञ्चलता रहित भएपछि ऊ चाहिँ के हुन्छ त? अल्पेक्षी पनि हुन्छ। अल्पेक्षी भनेको धेरै इच्छा नभएको के, हैन? अल्पेक्षी पनि हुन्छ। अनि अल्पेक्षता नै पदस्थान हो है। यो चाहिँ मैले चाहिँ लेख्न छुट्याएछु है। अब यो धुताङ्ग कसबाट लिने त भनेदेखि बुद्धकालीन अवस्थामा भए बुद्धबाट लिने रे, हैन? कोसँग समाधान गर्ने त भनेदेखि समाधान बुद्धबाट गर्ने। अब यदि बुद्ध हुनुहुन्न भने कसबाट लिने? त्यहाँ महाश्रावकहरूबाट लिने। महाश्रावकहरू नहुँदा क्षीणाश्रवीबाट, उहाँ पनि भएन भने अनागामी, भएन भने सकृदागामी सोतापन्न, अनि त्यो पनि भएन भने त्रिपिटकधारी, दुई त्रिपिटकधारी हुँदा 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 यदि त्यस्तो कोही पनि अभाइलेबल भएन, कोही पनि भएन भने कोसँग लिने त? आफू कुनै चैत्य वा बुद्धको मूर्ति अगाडि गएर हैन टुक्रुक्क बसी, टुक्रुक्क बसी भनेको भन्तेहरू उपसर्ग गर्दा बस्नुहुन्छ टुक्रुक्क है, दुई खुट्टाले टेकेर टुक्रुक्क बस्नुहुन्छ नि त है, त्यो टुक्रुक्क बसेर हात जोडेर बुद्ध मूर्ति अगाडि वा चैत्यमा के गर्ने त, म चाहिँ यो व्रत लिन्छु भनेर लिने रे। यदि अब त्यहाँ नजिकमा कुनै चैत्य पनि छैन, बुद्ध मूर्ति पनि छैन भने के गर्ने नि भनेदेखि आफ्नै आफ्नै कोठामा हैन, आफ्नै कोठामा अनि त्यो चाहिँ म यो व्रत पालना गर्छु भनेर यसरी पनि लिन सकिन्छ है। अब त्यसपछि यसको चाहिँ एउटा एउटा चाहिँ व्याख्या आएको रहेछ। अब यो व्याख्यामा मैले त एकदमै संक्षिप्त संक्षिप्त मात्र लेखेको छु। अनि तपाईले चाहिँ किताब अलि चाहिँ डिटेलली चाहिँ हेर्नु पर्ला। अब यो पाङ्सुकुली काङ्गमा जाऊ। अनि पाङ्सुकुली काङ्गमा पाङ्सुकुलीको प्लस अङ्ग नै पाङ्सुकुली काङ्ग हो। अनि पंसु भनेको के? धुलो भनेको अर्थ के त? धुलोमा फालिएको कपडाको चिवर हैन बनाएर धारण गर्नु नै पाङ्सुकुल हो। जो भिक्षु यस्तो शीलले सम्पन्न हुन्छ उसलाई पाङ्सुकुलिक भनिन्छ। पाङ्सुकुलिकको अङ्ग नै पाङ्सुकुली काङ्ग हो। अब यस्तो भिक्षुले अब सामानहरू हैन प्रयोग गर्दा पाङ्सुकुली काङ्ग भिक्षुले पनि सामानहरू प्रयोग गर्दा यो उत्तम, मध्यम, हीन भन्ने पनि हुँदो रहेछ यसमा है। अनि चीवर त्यस्तो जुन चीवर कसै कसैले चाहिँ छ नि, यो चाहिँ त्यस्ता भिक्षुहरू हुन सक्छन् जो चाहिँ पाङ्सुकुलिकाङ्गहरू, उहाँहरूले लिउन् भनेर कसै कसैले राम्रो चिवरहरू, राम्रो कम्बलहरू पनि राखेर गएको हुन्छ रे। त्यसरी राखिएका चिजहरू पनि लिएर पाङ्सुकुल लिएर प्रयोग त गर्न सकिन्छ रे र तर यसरी राखिएर गएको त्यो चाहिँ कुरा रेडिमेड जस्तो भयो नि लगभग हैन, त्यसलाई टुक्रा टुक्रा गाँसेर गाभेर सिएर रङ्गाएर त गर्नु परेन हैन, गर्न त हुन्छ तर यो उत्तम खालको पनि हुन्न रे हैन। अचेल त तपाईहरुले फेरि कोही चाहिँ व्यक्ति मरेपछि सेतो कपडा मात्र होइन, त्यहाँ चाहिँ मृत व्यक्तिको नाममा चिवर दान दिने पनि चलन छ। जस्तो हाम्रो भन्तेहरू बित्नु हुँदा हामी शमशानमै बित्नु हुने भन्तेको नाममा अरू भन्तेहरूलाई पाठ गराएर चिवर दान गरिन्छ। यो पनि यो चाहिँ शमशानमा गरिने हुनाले पाङ्सुकुलीको नै हो। तर यस्तो प्रकारको चिवर पनि पाङ्सुकुल भए तापनि यो पनि उत्तम खालको पाङ्सुकुलिकाङ्ग होइन भनेको भयो। किन त? किनभने त्यो त रेडिमेड होइन त है। त्यसैले यस्ताहरू चाहिँ लाई चाहिँ लिन मिल्छ। अब चाहिँ तर चाहिँ यदि शुद्ध रूपमा पाङ्सुकुलिकाङ्ग नै बन्नु छ भने त्यस्ता चिवरहरू चाहिँ के हुन्न त, शुद्ध रूपमा चाहिँ भयो भन्ने चाहिँ हुँदैन रे। अनि कस्तोलाई चाहिँ शुद्ध रूपमा भनिन्छ त भनेदेखि यो उत्तम, मध्यम र अनि के त मृदु, मुदु भन्ने चाहिँ छ। अनि उत्तम भनेको उत्कृष्ट खालको पाङ्सुकुलिक कस्तोलाई भन्ने त भनेदेखि शमशानमा फ्याँकिएका हैन, फ्याँकिएका जो कि अब चाहिँ यो चाहिँ शमशानमा फ्यालेर गरेका त्यस्ता चाहिँ अब नुहाइसकेपछि त्यो कपडा त त्यस्तै राखेर गएका हो, त्यस्ताहरू चाहिँ लिएर त्यो चाहिँ सिए टुक्रा टुक्रा गरेर सिएर रङ्गाएर लगाइएको हो। यस्तो पाङ्सुकुलिकलाई चाहिँ उत्कृष्ट खालको पाङ्सुकुल भनेर चाहिँ भनिन्छ अरे।
है, उत्कृष्ट खालको भनिन्छ। अनि मध्यम खालको कस्तोलाई भनिन्छ त भनेदेखि कसैले हैन यो कपडा छ नि, कसै कसैले त किनभने धुतङ्ग पालना गरिएको भन्तेले आफूले राखेको कपडाको चिवर लगाइदियो भने पुण्य कति हुन्छ हामीलाई ल भन्नुहोस् त? धेरै पुण्य हुन्छ नि त हैन। तसर्थ मान्छेहरूले धेरै पुण्य पाउने आशले यो कपडा कोही चाहिँ धुतङ्ग पालना गर्ने भिक्षुहरूले लिइदेओस् भनेर इच्छा राखेर कपडा राखेर गएका हुन्छन्। अनि ती कपडाहरू लिएर के त सिएर लगाइन्छ भने त्यस्तो खालको कपडा पनि यो चाहिँ पाङ्सुकुलीको त हुन्छ, तर त्यो चाहिँ मध्यम खालको हुन्छ अरे। किनभने त्यो त धुजा धुजा होइन, त्यो त चाहिँ कपडा भयो है, त्यस्तो मध्यम खालको हुन्छ अरे। अनि मुटु खालको भनेको के त भनेदेखि कसै कसैले, मैले अघि भने नि, कोही कोही व्यक्तिहरूले त्यो चाहिँ शमशानमा वा कतै बस्ने भिक्षुहरूलाई हैन, भन्ते यो चीवर वा यो कपडा तपाईँले ग्रहण गरिदिनुहोस् तपाईँको पंशुकुलको लागि भनेर त्यो भन्तेको खुट्टामा हैन राखेर दिन्छ भने हैन, अनि उक्त भिक्षुले त्यसलाई पांशुकुलको रूपमा प्रयोग त गरिन्छ। यसरी चाहिँ प्राप्त भएको पांशुकुललाई मुडु मुडु हैन, अथवा मतलब चाहिँ हीन खालको मुडु चाहिँ पांशुकुलिक भनेर भनिन्छ अरे।
मुडु।
मुडु त्यही हो, अस्ति हामीले पढ्यौँ नि, उत्तम मध्यम हीन भने जस्तै हो यो चाहिँ। अब पांशुकुलिक चीवर हामीले धारणा गरेमा यसको गुण हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि हैन। यसको गुण त हुन्छ भन्ने कुरा त हामीले थाहा नै पाउँछौँ। अनि अब अनि चाहिँ भिक्षु बनाउँदाखेरि, भिक्षुत्व बनाउँदाखेरि, अब भिक्षु बनाउँदाखेरि त्यहाँ चाहिँ भन्तेहरूले भनिएको हुन्छ। के भनिएको हुन्छ? अब तिमी भिक्षु बनिसकेपछि तिम्रो जीवन हैन, प्रव्रजित जीवन कसको सहारामा जिउनुपर्छ? भिक्षाटनको सहारामा जिउनुपर्छ है। कसैले मिठो मिठो भोजन दिन्छ, भोजन खुवाउन ल्याउँछ भन्ने त त्यस्तो सहारामा त भिक्षु बनिन्न नि, हैन त?
हजुर।
त्यसैले भिक्षाटनको सहारामा तिमी जिउनुपर्छ। यो त सोधिन्छ नै है भिक्षु बनाउँदाखेरि। अनि अर्को चीवर पनि प्राप्त हुन्छ वा हुन्न निश्चित छैन। त्यसैले तिमीले पांशकुल चीवरमा पनि त्यस्तो सहारामा पनि जिउनु पर्ने हुन्छ भनेर चाहिँ के त यो चाहिँ भनिन्छ। अनि अर्को अब राम्रो राम्रो विहारहरूमा बस्न पाइन्छ कि पाइँदैन हैन त? त्यो थाहा छैन। कहीँ कतै यदि त्यस्तो चाहिँ बस्न छैन भने तिम्रो जीवन हैन वृक्ष मूल हैन, रुखको मूलमा बसेर पनि शयनासन त्यस्तो सहारामा पनि जिउनु पर्ने हुन्छ। अनि अर्को के त? तिमीले औषधि मूलो हैन, त्यो औषधि गर्ने वैद्य ठ्याक्क भेटाउँछ कि भेटाउँदैन, कसैले औषधि गरिदेला वा नदेला थाहा छैन। यदि त्यस्तो भइएन भने गोमूत्रमा भिजिएको हर्रो, गोमूत्र पहिला सबभन्दा कडा औषधि दिए गरेर पनि भएन भने के खुवाउँदो रहेछ? साँचो भन्छ त है। गोमूत्रमा हर्रो भनेको हल है, त्यसमा भिजाएर त्यो खुवाउन दिने रहेछ ल, होइन त? त्यस्तो अवस्थामा पनि जिउनुपर्छ, तिमी सक्छौ कि सक्दैनौ भनेर यो चाहिँ प्रव्रजित बनाउँदाखेरि, भिक्षु बनाउँदाखेरि सोधिन्छ है। अनि त्यसरी हुँदाखेरि पनि म प्रव्रजित बन्छु भन्नेहरू चाहिँ साँच्चै भिक्षु बन्न लायक, यो चाहिँ यो अवस्थामा पनि यो चाहिँ जान सक्छ भन्ने मात्र त्यो वास्तविक रूपमा भिक्षु बनाउन लायक छ। यदि अब सक्दैन, त्यस्तो भए त म जान्छु क भन्ने भएमा तिनीहरू चाहिँ भिक्षु बन्न लायक नहुन सक्छ भनेको भयो है। यो त हाम्रो प्रज्ञानन्द महास्थविर, हाम्रो संघ महानायक भन्ते शाक्य बिहारमा बस्नुहुँदा उहाँले जहिले पनि सोध्नुहुन्थ्यो त्यो भिक्षु बनाउने क्रममा, यस्तो तिम्रो जीवन हुन्छ, त्यस्तो तिम्रो जीवन हुन्छ, तिमी सक्छौ कि सक्दैनौ भनेर सोध्नु हुन्छ। अनि त्यो सबैमा सक्छु सक्छु भनेकाहरूलाई बनाइन्छ होइन। अनि इनकेस ती भिक्षु बनिसकेपछि केही अब चाहिँ जान मन गरेन वा कतै त्यस्तो भएमा उहाँले भन्नु नै हुन्छ, तिमीले भिक्षु बनाउँदाखेरि यो प्रश्न मैले सोधेको थिएँ, त्यस बेला भन्ते हुन्छ म सक्छु भनेको थियो नि भनेर उहाँले चाहिँ छ नि भन्नुहुन्थ्यो। त्यो चाहिँ मलाई चाहिँ याद भयो कि है। तसर्थ चाहिँ भिक्षु जीवन भनेको सजिलो कि गाह्रो?
गाह्रो।
गाह्रो है। अनि अहिलेको भिक्षुहरू, अहिलेको गुरुमाहरू पुण्य गरेर आएका कि पुण्य नगरेर आएका?
गरेर आएका।
गरेर आएको होला। सुविधा छ।
हो, साँच्चै हो ल। यसरी चाहिँ सम्झिनुपर्छ, किनभने तपाईँहरूले चाहिँ छ नि त्यो कहीँ कतै आएको छ परियति पढ्दाखेरि, यो चाहिँ जस्तो कि काश्यप बुद्धको पालामा हो कि होइन, काश्यप बुद्धको पालामा त्यो चाहिँ घटिकार कुमाले छ होइन र भने होइन। अनि उहाँ त कस्तो मान्छे रे, उहाँ त एकदमै भिक्षु सङ्घलाई हेर्ने मान्छे। त्यो बेला काश्यप भन्ते बस्ने कुटीमा होइन त, कुटीमा पानी परेर के भयो त, चुह्यो रे, पानी चुह्यो रे होइन। पानी चुहिँदाखेरि भन्तेहरूले त्यो घटिकार कुमारीको घरमा त्यो लिन गएछ रे। अनि घटिकार कुमारीको आमा बुवा त अन्धो हो। अनि चाहिँ त्यो चाहिँ आमा त्यो चाहिँ काश्यप बुद्धको त्यो चाहिँ छ नि, त्यो चाहिँ बस्ने ठाउँमा जो पानीले एकदमै पानी बर्सेछ, त्यसकारण तपाईँहरूको त्यो छाउनी चाहिँ त्यो छाना छाउनी केही छ कि भनेर लिन आएको भन्दाखेरि उहाँले के भन्नुहुन्छ, छोरा त खेत गएको छ भन्ते, माथि चाहिँ हाम्रो भान्साको माथिको त्यो जुन छाना छ त्यो निकालेर लग्नुहोस् भन्नुहुन्छ अरे। ल हेर्नुहोस् होइन त। अनि ती भन्तेहरूले त्यो चाहिँ उहाँहरूको चाहिँ छाना, चुलोको छाना त्यो चाहिँ निकालेर लग्थ्यो अरे। ल हेर्नुहोस् न होइन, त्यो घटनाले चाहिँ के जस्तो लाग्छ त भनेको, ओहो त्यो चाहिँ काश्यप बुद्धको पालामा बुद्ध त पक्कै बुद्धै हो होइन, तर पनि पुण्य सम्भार के रहेछ, कम रहेछ भनेर बुझ्नु पर्यो होइन त।
हजुर।
अनि कहिलेकाहीँ भिक्षाटन लाभ हुन्न रे। अनि त्यहाँ चाहिँ त्यही घटिकार कुमारीका जाँदा भन्ते माथि चाहिँ कसौरीमा भात बाँकी छ त्यो लिएर जानुस् भन्नुहुन्छ रे। ल हेर्नुहोस् होइन त हगि।
हजुर।
त्यो त्यसैले हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ ओहो काश्यप बुद्धको पालाका भिक्षुहरू के छन् त, धेरै पुण्यवान थिएनछ होइन।
पुण्यवान। हजुर।
त्यसको दाँजोमा शाक्यमुनि बुद्धको पालाका भिक्षुहरू के छन् त, पुण्यवान छन्, हो कि होइन?
हजुर।
हो नि त। किनभने बिहार बनाइदिने अब विशाखा जस्ता महाउपासिका अनि अनाथपिण्डिक जस्ता महाउपासकहरू थिए नि त है।
हजुर।
त्यसैले शाक्यमुनि बुद्ध चाहिँ छाना चुइने गरिकन बस्नु परेको थियो, हामीले त परेको छैन त्यस्तो होइन।
हजुर।
ल यसरी हामीले बुझ्नुपर्छ पुण्य सम्भार धेरै रहेछ भनेर। अब अहिले हामीहरू हेर्नुहोस् न, हामी अहिले यो जमानाको भन्ते गुरुमाहरू हेर्नुहोस् त, ओहो हामी त कस्तो चाहिँ स्ट्यान्डर्डको छौँ, हो कि होइन? तपाईँले सधैँ भोजन बोलाउनुहुन्छ, राम्रो राम्रो कपडा दान गर्नुहुन्छ, ओहो राम्ररी धर्म गरेर आएका होलान् नि त, दान दिएर आएका होला नि त। ल त्यसरी त्यस्तो चाहिँ सोच्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर।
त्यसैले चाहिँ पुण्य सम्भार हुनु पर्दो रहेछ होइन। भने कोही कोही भिक्षुहरू कठिन होइन, म चाहिँ एकदमै व्रत पालना गर्छु म भनेर त्यसरी चाहिँ वादा गर्नेहरू पनि हुँदो रहेछ, अधिष्ठान गर्ने पनि हुँदो रहेछ। उहाँहरू त्यस्ता छन् भने उहाँहरू चाहिँ सहरकोमा होइन, जङ्गलमा होइन, अनि त्यस्तोमा फालिएका त्यस्ता चाहिँ लिएर चाहिँ गर्नेहरू पनि हुँदो रहेछन् भनेर चाहिँ भन्नुभएको रहेछ। यसरी भएमा के भयो त, उहाँहरू त एकदमै अल्पेक्षी हुन्छन् नि, होइन त?
हो।
एकदमै अल्पेक्षी हुन्छन् होइन। मलाई यस्तो प्राप्त होस् त्यस्तो प्राप्त होस्, कुनैमा पनि आश राख्दैन। अनि यो गर्नाले क्लेश के हुन्छ?
निर्मूल।
क्लेश नाश गर्न सजिलो हुन्छ। अब हामीलाई क्लेश के हुन्छ? हामीलाई सजिलो हुन्छ? हुँदैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
गाह्रो हुन्छ, किनभने तपाईँहरू दान गर्नु हुँदाखेरि त कहिलेकाहीँ मलाई ऊ त्यो फलानु चाहिँ तन्ना परे हुन्छ भनेर मेरै मनमा आएको थियो। त सबैलाई तन्ना दान दिन्छ नि त हामीलाई, होइन?
हजुर।
मैले त किनेकै छैन अहिलेसम्म, तन्ना कति पर्छ थाहा छैन मलाई। किन तपाईँहरू दान गर्नुहुन्छ अनि यसरी दामी पप्प राखेकोमा चाहिँ ऊ त्यो फलानु कलरको मलाई परे हुन्छ भनेर ल हेर्नुहोस्, मेरो मनमा के आएको?
क्लेश, लोभ आयो।
लोभ आयो कि आएन?
आयो।
आयो।
त्यसैले भनेको यसरी दान प्राप्त भएपछि मान्छेलाई अनायास अनायास चालै नपाउने गरिकन के आउँदो रहेछ?
लोभ।
लोभ। होइन? अब त्यसैमा दानमा मात्र भुल्यो भने त बारे बा, अब के हुने त? लोभै लोभ गाँठो पारेर जाने रहेछ त। त्यसकारण त्यस्तालाई के त फाल्नको लागि भन्तेहरू गुरुमाहरूले पनि के गर्नुपर्ने रहेछ त? दान गर्नुपर्ने रहेछ, होइन त? है। अनि के गर्नुपर्ने रहेछ? त्यो भित्र भित्र घुसेर लोभ त द्वेष त गाँठो गाँठो पारेर भित्र भित्र घुसिरहेको हुन्छ, जसलाई हामी के क्लेश भन्ने रे? तपाईँलाई थाहा छ?
अनुसय क्लेश।
ल, कति राम्ररी बुझ्नु भएको है, अनुसय क्लेश भनिन्छ। त्यस्ता अनुसय क्लेशहरूलाई त ननिकाले गएमा त बर्बाद हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नै है। त्यसकारण त्यस्ता कुराहरू त्यसैले यो चाहिँ के पढ्नुपर्छ रे? यो विशुद्धि मार्ग एकदमै पढ्नुपर्छ। विशुद्धि मार्ग जसले पढिन्छ उनीहरू के हुन्छन् त? राम्रो हुन्छन् जस्तो लाग्छ है। यसकारण विशुद्धि मार्ग पढ्नुपर्ने किताब चाहिँ हो। ल, आज मैले चाहिँ छ नि अर्को तयार नगरेकोले मैले तपाईँलाई चाहिँ यसरी पुरा मिलाएको नि, यो मैले यति मात्र तयार गर्नु भ्याएँ क्या आज चाहिँ। माफ गर्नुहोस् है, योभन्दा तलको तयार गर्नै भ्याएन क्या आज मेरो चाहिँ। त्यसैले यसरी कुरा मिलाएर चाहिँ भने, तर नराम्रो त भएको छैन नि है?
छैन गुरुमा, राम्रो छ।
सायद मलाई लाग्छ म अर्को एउटा क्लासमा भ्याउनु पर्ला भनेर चाहिँ सोच चाहिँ छ। हेरौँ न है त। ल, आज चाहिँ यसरी यो चाहिँ विशुद्धि मार्ग होइन, आफूलाई विशुद्ध पार्ने जुन मार्ग होइन छ, कसरी विशुद्ध पार्ने त भन्ने कुरालाई इन्डिकेट गरेर लेखेको यो विशुद्धि मार्ग मैले पढाउन पाएँ। अनि मलाई पनि ज्यादै खुसी लाग्यो, आफूले पढेका कुरा यहाँहरूको सामु राख्दाखेरि मैले पनि बुझ्दै बुझ्दै आएँ नि, राम्ररी सुनिदिनु भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले पनि सिकेँ। अनि मलाई क्लास राखिदिनु हुने हाम्रा श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई पनि धेरै धेरै नै साधुवाद दिन चाहन्छु भन्दै म मेरो क्लास यहीँ टुङ्ग्याउन चाहन्छु।
साधु, साधु,
साधु, साधु,
साधु, साधु। वन्दना
वन्दना।
हस् त, सबैलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्।
साधु, साधु,
साधु, साधु,
साधु, साधु, साधु।
भन्ते आउनु भएन, मैले त सिधाइदिएँ, मेरो त्यति मात्र चाहिँ तयारी भएकोले। ए, आउनु पर्यो ल।
हो, गुरुमा कुशीनगरसम्म पुगेर, लुम्बिनीसम्म पुगेर धार्मिक यात्रा गरेर फर्कनु भएको लगतै गुरुमाले समय मिलाउनु भएर आज यो कोभिड प्रथम वर्षको विशुद्धि मार्ग यो धुताङ्ग सम्बन्धी विभिन्न कुराहरू पढाउनु भयो। यसरी यो धुताङ्ग सम्बन्धी धुताङ्गमा अग्रस्थान प्राप्त गर्नुभएको महाकाश्यप महास्थविर भन्तेको जुन प्रेरणा, विभिन्न कुराहरू गुरुमाले क्लासको रूपमा जुन भन्नुभएको छ। र यसरी भन्ते गुरुमाहरूले यसरी विशुद्धि मार्ग अलि बुझ्न गाह्रो पनि हो।
र यसरी हामीले अध्ययन गरेको खण्डमा अब आफूले आफ्नो जीवनमा त्यसो गरेर प्रव्रजित जीवनमा के कस्तो कमी कमजोरीहरू छन्, त्यसै कसरी आफूलाई सुधार गर्न लाउनुपर्छ भन्ने कुराहरू हाम्रो विशुद्धि मार्ग पढेको अवस्थामा धेरै नै यो बुझ्न महसुस मद्दत हुनेछ। र यसरी अहिले विशुद्धि मार्गको कक्षाहरू 8 कक्षामा कोभिड प्रथम वर्षमा ज्ञान गुरुमाले पढिराख्नु भएको छ। त्यसै गरेर कोभिड मध्यम वर्षमा वीर्यवती गुरुमाले पढिराख्नु भएको छ। त्यसै गरेर कोभिड अन्तिम वर्षमा कसले पढिराख्नु भएको छ? कोभिड अन्तिम वर्षमा
प्राणपुत्र भन्ते र वज्रश्री भन्ते।
प्राणपुत्र भन्दै धेरै कोर्स भएको हुनाले दुईजना भन्तेहरूले पढिराख्नु भएको छ। र धेरै कोर्स भएको कारणले गर्दा पनि अब केही दिन अगाडिसम्म, केही महिना अगाडिसम्म प्राणपुत्र भन्तेज्यूले हप्तामा एकचोटि क्लास लिनुहुन्थ्यो र हिजोदेखि भन्तेज्यूले हप्ताको एकचोटि गएर पुग्दैन, दिनका दिनै क्लास लिनुपर्छ भनेर उहाँले हिजोदेखि बस्नुभएको हो। र यसरी यो 8:30 बजेपछि हाम्रो डिस्टेन्स मेडिटेसन पछाडि हाम्रो यो श्रद्धेय प्राणपुत्र भन्तेज्यूको क्लास हुनेछ। तपाईँहरू त्यस क्लासमा पनि बस्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। यसरी अझ पनि हाम्रो करिब करिब 25 जना विद्यार्थी, 24-25 जना हामी भन्ते गुरुमाहरूसहित सबै हुनुहुन्छ। त्यसको लागि तपाईँहरू पनि मिहिनेत गरी क्लास कति बजे सुरु हुन्छ भनेर तपाईँहरू पर्खेर क्लासमा बसिराख्नु भएको छ। र हाम्रो कक्षा विभिन्न फेसबुक पेजबाट पनि प्रत्यक्ष लाइभमा गइराखेको हुनाले पनि जुममा क्लास आउन नसक्नुभएकाहरू पनि फेसबुक पेजबाट हेरेर लाभान्वित भइराखेकाहरू पनि धेरै हुनुहुन्छ। त्यसैले अहिले क्लास लिनुहुने ज्ञानेन्द्र गुरुमालाई साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। र साथसाथै अहिले यो फेसबुक यो जुममा प्रत्यक्ष रूपमा अहिले पनि हाम्रो गुरुमा भयो, म पनि सुन्न पाइराखेको छु। अहिले रविका शाक्य, सुनयना महर्जन उहाँ हुनुहुन्छ, ज्ञान दर्शन शर्मिष्ठा उदास, निर्मला ताम्राकार, सुनीति बज्राचार्य, सरस्वती महर्जन, गुण महर्जन, डाक्टर सुनिला शाक्य। अब डाक्टर अस्पतालमा बसेर हुनुभए पनि कुनै बेला समय हुन्छ। ललित मानन्धर, नानीमाया पुन, उहाँ पोखराबाट कहिले क्लास हुन्छ भनेर पर्खेर उहाँहरू सुनिराख्नुहुन्छ। उहाँ हाम्रो मैत्री युवा सङ्घबाट हुन्छ। हाम्रो समुद्र देवी ताम्राकार उहाँ पनि पढेटी विद्यार्थी, हाम्रो टिबिएको पनि विद्यार्थी हुनुहुन्छ। सिधाइसक्नु भएको छ। हसना केसरी मानन्धर, उहाँ केसरी दिदी वा ध्यानसित वरिष्ठ सहायक आचार्य, उहाँ यसमा हाम्रो अभिधर्म विशुद्धि मार्गको कक्षामा उहाँले अभिरुचिपूर्वक बसिरहनु भएको छ, प्रेरणा दिइराख्नु भएको छ। प्रज्ञा अडन्यानी हाम्रो विपश्यना बिहारबाट हुन्छ, भावना शाक्य नागबागबाट हुन्छ। यसरी हाम्रो मैत्री शाक्य, सुषमा विद्यासागर हाम्रो उहाँले हाम्रो त्रिपिटक, त्यसो गरेर हाम्रो उहाँले पनि यो त्रिपिटक सम्बन्धी सञ्चालन गरिराख्नु भएको हुन्छ। विद्यासागर तुलाधर उहाँको ग्रुपले कुशल ज्ञानी रत्न विपश्यना हुन्छ। यसमा आउनुभएका सबै र साथसाथै फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुनिराख्नु सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्दै र अहिले 8:30 बजेको विशुद्धि मार्गको कक्षा पनि आउनुहुनको लागि स्वागत गर्दै आजको कक्षा यहीँ बन्द गर्न चाहन्छु।
साधु
साधु साधु।
वन्दना।
साधु।